यस्तोमा चिसो चिसो ठिक हुँदैन ल, बिमारी भइन्छ नि चिसो खाइयो भने यस्तोमा। बिमारी भइन्छ चिसो खाइयो भने, नत्र त चिसो खानु नि त
के बिना भयो तपाईँ चाहिँ?
होइन, चिसो खानु नि त, नत्र बिमारी भइन्छ भनेको कि गर्मीमा। ल यो चाहिँ हामीले पिलर लाएको होइन, यो सबै घन्टीमा छ। यसरी ट्याक्क घन्टी अब के कसो छ भनेर हामीले फेरि चेक गर्नुपर्छ। अब यो वाल चाहिँ डिपिसी लेभलसम्म पुगिसकेको छ, अनि यता पनि उठ्दैछ। यो मसला भनेको चाहिँ हाम्रो बिछ्याउने मसला भनेको चाहिँ त्यही 12 mm हो होइन, 12 mm बिछाएको छौँ। त्यही हिसाबले हामीले वालमा मेन ध्यान दिनुपर्ने भनेको चाहिँ अब यो मसला बिछ्याउने पनि भयो होइन। यो चाहिँ 12 mm अनि प्लस अनि त्यो 10 देखि 12 mm। अनि त्यसपछि यो जोइनिङ, ठ्याक्क जोइनिङ चाहिँ अब यसको सिधा यहाँ भयो, यसको सिधा यहाँ भयो, यसको सिधा यहाँ भयो होइन। यो जोइनिङ चाहिँ एकदम मिलाएर लाउनु पर्ने हुन्छ। कभर ठ्याक्क त्यही हिसाबको कभर मिल्छ होइन। ठ्याक्क कभर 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 भएपछि अनि त्यसरी चाहिँ सपोर्ट एकदम राम्रो हुन्छ होइन। कुनै अब यस्तै जोइनिङ यो र यो चाहिँ सिधा सिधी जस्तै भयो भने त अब डर हुँदैन होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ यो हाम्रो यसलाई चाहिँ यो तिन पाउ भन्छ। पुरा फुल इँटालाई चाहिँ अलिकति टुक्राएर अनि राखिने हो। यो भयो, यो भयो, यो चाहिँ होइन। यसरी गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ जोइनिङहरू होइन, मिलेर जान्छ। अब कति मिस्त्रीहरूले चाहिँ अब यस्तो यो तिन पाउ चाहिँ अब यता टुक्रेको हुन्छ यो साइड होइन, अब यतापट्टि लगाएको हुन्छ नि त। यसरी चाहिँ फेरि फिनिसिङ राम्रो देखिँदैन होइन। यो तलको यो माथिको सिधा सिधी राम्रो पनि देखिन्छ। यसलाई चाहिँ यतापट्टि बनाएर लगाइयो भने चाहिँ राम्रो फिनिसिङ देखिन्छ। तर धेरै ठाउँमा चाहिँ तपाईँको यो यतापट्टि यो जुन टुक्रा बनाएको छ टुक्राकोलाई चाहिँ यता लाउँछ, तर यसलाई घुमाएर यसरी लगाइयो भने चाहिँ राम्रो देखिन्छ होइन त मिस्त्री दाइ?
हो, एकदम सही।
हेलो नमस्ते, झोर्ले ताछिदोले स्याहार लासो फ्याफुला, तपाईँलाई सधैँ माया खुलम खुल्ला। हाम्रो चाहिँ अब काम चालु हुँदैछ, वालको काम होइन। यता पिलरहरू सबै प्याक भइसकेको छ हाम्रो 12वटा। यहाँ फेरि माल 3 बोराको बनिसकेको छ, अनि यता फेरि 3 बोराको यहाँ लगाइसकेको छ होइन। काम गर्ने टोलीहरू धेरै छ, त्यो भएको कारणले इँटा पनि माथि 4000 झरिसक्यो। यता 2000 चाहिँ यता के अरे झरेर नि यो ठाउँ ठाउँमा आइसकेको छ। अनि अब हाम्रो चाहिँ अब वालको काम हुन्छ, हेर्दै जानुहोस्, इन्जोय गर्नुहोस्, नयाँ साथीहरू जोडिनु होला होइन। म पनि ब्याक सपोर्ट गर्छु तपाईँहरूको च्यानललाई है, मेरो च्यानललाई नि यसो अब सपोर्ट गरिदिनु होला, त्यही हो, त्यही भन्न चाहन्छु है त। ल
चारजना रहेछ। मायालाई नि यता बोलाउनु के? दुईजना मात्रै त मर्नु।
वाल लाउनुभन्दा अगाडि चाहिँ मजाले यसरी पानीले इँटालाई चाहिँ मजाले भिजाउनु पर्ने हुन्छ होइन। सुक्खा सुक्खै इँटा लगाइयो भने चाहिँ के अरे अलिक राम्रोसँग पक्रिँदैन मसलाले। त्यही भएर झ्याप्प यसरी चाहिँ मजाले भिजाइयो भने होइन धुलोहरू पनि जान्छ, अनि धुलो गइसकेपछि मसला एकदम मजाले पक्रिन्छ पनि र के अरे मजबुत पनि हुन्छ। अनि धुलो मात्र नहट्ने हिसाबले होइन एकछिन अलिकति 5-10 मिनट चाहिँ मजाले इँटालाई भिजाइयो भने राम्रो हुन्छ है। इँटा चाहिँ हामीले भिजाइसकेको छौँ, यो चाहिँ चिसै छ यो इँटाहरू चाहिँ होइन। ल ल यो चाहिँ हामीले पिलर लाएको होइन, यो सबै घन्टीमा छ। यसरी ट्याक्क घन्टी अब के कसो छ भनेर हामीले फेरि चेक गर्नुपर्छ। अब वाल लाउनुभन्दा अगाडि चाहिँ होइन यसरी चेक गरियो भने राम्रो हुन्छ। दोस्रो लट मसला फेर्दैछौँ, पहिलो लट सकेर होइन। वाल पर माथि त्यति पुगिसक्यो। ल
यस्तोमा बढी छ, यस्तो लम्बाइमा छ।
खाना खान जाने।
खाना खाने अब? ल ल अब चाहिँ खाना टाइम हुन लागेछ, अनि अब खाना खान जाने हो होटलतिर। होटल चाहिँ उता हो होइन। ल यस्तै छ। यो वाल चाहिँ डिपिसी लेभलसम्म पुगिसकेको छ, अनि यता पनि उठ्दैछ।
यो मसला भनेको चाहिँ हाम्रो बिछ्याउने मसला भनेको चाहिँ 12 mm हो होइन, 12 mm बिछाएको छौँ। त्यो हिसाबले माथि काम गर्दाखेरि झरेको मसला चाहिँ वेस्टेज नहोस् भनेर तल हामीले चाहिँ के अरे बोरा ओछ्याएको छौँ होइन, देख्न सक्नुहुन्छ। अहिले अब काम सकेपछि फेरि यो मसला अब युज हुन्छ होइन, फेरि यसलाई निकाल्ने अनि त्यसपछि फेरि काम लाग्छ।
जवानीमा तँलाई डर।
हामीले वालमा मेन ध्यान दिनुपर्ने भनेको चाहिँ अब यो मसला बिछ्याउने पनि भयो होइन, यो चाहिँ 12 mm अनि प्लस अनि त्यो 10 देखि 12 mm। अनि त्यसपछि यो जोइनिङ, ठ्याक्क जोइनिङ चाहिँ अब यसको सिधा यहाँ भयो, यसको सिधा यहाँ भयो, यसको सिधा यहाँ भयो होइन। यो जोइनिङ चाहिँ एकदम मिलाएर लाउनु पर्ने हुन्छ। कभर ठ्याक्क त्यही हिसाबको कभर मिल्छ होइन, ठ्याक्क कभर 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 भएपछि अनि त्यसरी चाहिँ सपोर्ट एकदम राम्रो हुन्छ होइन। कुनै अब यस्तै जोइनिङ यो र यो चाहिँ सिधा सिधी जस्तै भयो भने त अब डर हुँदैन होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ यो हाम्रो यसलाई चाहिँ यो तिन पाउ भन्छ, पुरा फुल इँटालाई चाहिँ अलिकति टुक्राएर अनि राखिने हो। यो भयो, यो भयो, यो चाहिँ होइन, यसरी गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ जोइनिङहरू होइन, मिलेर जान्छ।
सिमेन्ट का त मुजु जग्गा मुजु भए यसो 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 कसो छैन के यहाँ मर
गर्मी भयो धेरै धेरै गर्मी भयो,
आर भएको यसले
धेरै गर्मी भयो।
भिडियो बनाउँदै
यस्तोमा चिसो चिसो ठिक हुँदैन होला, बिमारी भइन्छ नि चिसो खाइयो भने यस्तोमा। बिमारी भइन्छ चिसो खाइयो भने, नत्र त चिसो खानु नि त
के बिरा भयो तपाईँ चाहिँ?
होइन, चिसो खानु नि त, नत्र बिमारी भइन्छ भनेको कि गर्मीमा। अब कति मिस्त्रीहरूले चाहिँ अब यस्तो यो तिन पाउ चाहिँ अब यता टुक्रेको हुन्छ यो साइड होइन, अब यतापट्टि लगाएको हुन्छ नि त, यसरी चाहिँ फेरि फिनिसिङ राम्रो देखिँदैन होइन। यो तलको यो माथिको सिधा सिधी राम्रो पनि देखिन्छ, यसलाई चाहिँ यतापट्टि बनाएर लगाइयो भने चाहिँ राम्रो फिनिसिङ देखिन्छ। तर धेरै ठाउँमा चाहिँ तपाईँको यो यतापट्टि यो जुन टुक्रा बनाएको छ टुक्राकोलाई चाहिँ यता लाउँछ, तर यसलाई घुमाएर यसरी लगाइयो भने चाहिँ राम्रो देखिन्छ होइन त मिस्त्री दाइ?
हो, एकदम सही।
पुरै एक्टिङ नै गर्दो रहेछ क्या रोला जस्तो गरेर। ल काम चाहिँ गर्दा गर्दै यति भइसकेको छ आजको काम। यो तलको अनि त्यसपछि त्यो पल्लो मुनिको तपाईँको हाइट 4.5 फिट त्यस्तै छ, अनि त्यो चाहिँ 5 फिट त्यस्तै छ। ल काम हुँदैछ। अब एक बोराको बनायो त्यो माल, एक बोराको बनाइसकेपछि अनि छुट्टी हुन्छ। ल